दर्शकहरू नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्छौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव संसदमा दर्ता भइसके पछाडिको जुन हिजोको अवस्था र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने संसदमा लोकमान सिंह कार्की विरुद्धको प्रस्तावले प्रवेश पाइसकेको छ र यस विषयमा भोलिबाट छलफल पनि प्रारम्भ हुनेछ। जसरी यो विषयले प्रवेश पायो र त्यस सँगसँगै नेपाली राजनीतिमा यसले हरेक क्षेत्रलाई छोएको छ। समग्र राष्ट्रमा जुन खालको एउटा तरङ्ग पैदा गरेको छ, एउटा संवैधानिक आयोगका प्रमुख विरुद्ध जसरी महाभियोगको प्रस्तावको विषयले उठान पायो र यो विषय जसरी एकाएक चर्चामा आयो, लोकमान सिंह कार्की प्रकरणले यति ठुलो महत्त्व पाउनुको पछाडि के छ र यतिखेर यो महाभियोग प्रस्ताव ल्याउनुको पछाडि के के कारणहरू छन् र यो महाभियोग प्रस्ताव अब कसरी टुङ्गो लाग्नेछ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद अनि नेता पार्वत गुरुङ। उहाँ महाभियोग सिफारिस समितिका सदस्य पनि हुनुहुन्छ र यो समितिको कार्यविधि बनाउने एकजना सदस्य पनि उहाँ हुनुहुन्छ। अनुसार कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो महाभियोग सिफारिस समितिको सदस्य पनि तपाईँ हुनुहुन्छ।
हजुर
यो समिति बनेको पनि बुधबार नै हो र यो महाभियोग प्रस्ताव दर्ता भएको पनि बुधबार नै हो।
हजुर।
यो संयोग हो कि के हो, यहाँबाट सुरुवात गरौँ।
यो संयोग भन्दाखेरि पनि संसदमा सांसदहरूले यो अत्यन्तै जो अख्तियारका प्रमुख लोकमान सिंह कार्की जसले संविधान र कानुनको उल्लङ्घन गर्ने, एउटा समाजमा अख्तियारको नाममा, भ्रष्टाचार नियन्त्रणको नाममा, अनुसन्धानको नाममा जुन किसिमको त्यसको कारवाहीको भन्दाखेरि पनि त्रासपूर्ण र आतङ्कपूर्ण ढङ्गले मान्छेलाई त्रसित गर्ने, डर देखाउने र अन्तमा आफैले त्यसको भ्रष्टाचारलाई अझ बढावा दिने काममा उहाँले निरन्तर लागिरहनु भयो। त्यो कुरो उहाँलाई व्यक्तिगत रूपमा नागरिक समाज, अरू राजनीतिक पार्टीका प्रमुखहरू, सांसदहरू सबैले एउटा सचेत गर्ने काममा व्यक्तिगत रूपमा सुझाव दिने कामहरू, सल्लाह दिने कामहरू स्वाभाविक रूपमा भइरह्यो। तर त्यो अझ उहाँले त्यसलाई पूर्वाग्रही रूपमा, प्रतिशोधको रूपमा उहाँले अझ त्यसबाट जसले त्यो सुझाव दिन्छ, जसले जे गर्छ उहीप्रति उसले चाहिँ अत्यन्तै फेरि अख्तियारको नाममा त्रसित गर्ने, बदनाम गर्ने र व्यक्तिहरूलाई जो असल मान्छे छ उसलाई पनि अख्तियारको एउटा चाहिँ आतङ्क फैलाउने र अनि समाजमा एउटा चाहिँ वितण्डा मचाउने, आतङ्क मचाउने काम गर्नुभयो। त्यसलाई संसदले हेरिरहन सकेन। जिम्मेवार एउटा संसदले, निर्वाचित एउटा संस्थाले त्यस्ता कानुन र संविधानको भन्दा माथि कोही रहन सक्दैन। उहाँलाई नियन्त्रण गर्ने, उहाँलाई सन्तुलित गर्ने र उहाँलाई फेरि पनि त्यस्तो कुरोमा सचेत गरेर उहाँलाई त्यस्तो कुरोबाट हामीले निलम्बित गर्नुपर्छ, अनि मात्रै उहाँलाई सजग गराउनुपर्छ भन्ने सुझबुझको साथ नै, यो संयोग होइन, सुझबुझको साथ नै यो काम भएको हो।
तपाईँले यसो भनिरहँदाखेरि जसरी अख्तियार प्रमुखको जुन काम कारवाही छ त्यो काम कारवाही चाहिँ संवैधानिक हिसाबमा भन्दा पनि एउटा प्रतिशोध साध्ने हिसाबमा उहाँ अगाडि बढ्नुभयो र त्यसको खिलाफमा यहाँहरू जसरी अगाडि बढ्नु भएको छ, त्यसो हो भने त नेपाली कङ्ग्रेसले पनि समान धारणा बनाउन सकेन। तपाईँहरूको जुन यो अभियान छ, यसलाई अभियान नै भनौँ, महाभियोग लगाउने क्रममा नेपाली कङ्ग्रेसले हिजोको दिनसम्म पनि त्यो औपचारिक निर्णय लिन सकेको छैन। उसले चाहिँ यो तपाईँहरूको अभियानमा साथ दिन सकिरहेको छैन। हुन त उसले के भनिरहेको छ भने जनमतको कदर चाहिँ गर्छौँ भनेको छ, तर पार्टीको औपचारिक धारणा नआइरहँदाखेरि तपाईँहरूले गरेको जुन यो काम कारवाही छ यसमा केही प्रश्न चिन्ह पो छ कि?
यो राजनीतिक रूपमा कतिपय कुरो हाम्रो नेपाली समाजमा असल काम गर्नेको समर्थन गर्ने, खराब र व्यक्तिगत गर्नेको विरोध गर्ने संस्कारको विकास हामीमा विकास भइसकेको छैन। यसले हाम्रो बिचमा चाहिँ कसले जस लिने, को त्यसको अगुवाई गर्यो, को त्यसको प्रस्तावक हो भन्ने नामबाट पनि असल काम छ भने पनि त्यसलाई चाहिँ राजनीतिक आँखाबाट हेर्ने, राजनीतिक विश्लेषण गर्ने यो खालको हाम्रोमा संस्कारले पनि घर गरेको हो।
स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसका सांसदहरूले नै लोकमान सिंह कार्कीको विरुद्धमा सार्वजनिक महत्त्वको प्रस्ताव र उहाँलाई भ्रष्टाचारको अभियोग लाउने काम त संसदमा प्रवेश गरेकै हो। र यो सबैले यो ज्यादतीको विरुद्धमा हामी एमाले, माओवादी, काङ्ग्रेस भन्दा नेपाली समाजको सबैको जनताको जनभावना र जनताको जनमत पनि हो। यो कहाँ व्यक्त गर्ने भन्ने कुरो हो, व्यक्त जनप्रतिनिधिले गर्नु पर्थ्यो र त्यो जनप्रतिनिधि नेपाली काङ्ग्रेसले पनि गरेको छ। यो बीचमा संसदमा प्रस्तुत गरिसक्नु भएको छ उहाँहरूले, होइन? अहिले विधिवत रूपमा प्रस्ताव पेश गर्ने कुरोमा उहाँहरूले अहिले तपाईँहरू प्रस्ताव पेश गर्दै गर्नुहोस्, हामी त्यसको समर्थन र त्यसलाई अनुमोदन गर्ने काममा हामी सहयोग गर्छौँ भनेर उहाँहरूले आन्तरिक रूपमा शीर्ष नेताहरूको बीचमा सहमति भएकै हो, होइन? नेपालमा यो जेन्टलम्यान एग्रिमेन्ट, भद्र सहमति, यस्तो सहमति चाहिँ त्यति धेरै कार्यान्वयन भएको देखिँदैन। कार्यान्वयन हुने केही कठिन कठिन भएको देखिन्छ नेपालमा
लिखित रूपमा चाहिँ हुने, तर त्यसले चाहिँ कार्यान्वयनमा चाहिँ त्यति प्रभावकारी हुँदैन।
हुने। यो राम्रो प्रस्तावक र समर्थकलाई राम्रो थाहा छ, यो महाभियोग प्रस्ताव पारित गर्न 2/3 चाहिन्छ भन्ने कुरो। यो 2/3 चाहिने कुरोलाई प्रश्न बुझ्दा बुझ्दै नेपाली काङ्ग्रेसले समर्थन नगर्ने हो भने हुँदैन भन्ने कुरो यो प्रस्तावक समर्थकले बुझेकै छ। अनि उहाँहरूको सहमति नभए यो प्रस्ताव पनि आउने थिएन, होइन? सहमति नै हो। अब यो जुन महाभियोग सिफारिस समिति बन्दा यसमा सबै छौँ, सबै दलहरूले यो महाभियोग सिफारिस समिति बनाउन जुन सबै नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक पार्टीहरूको कार्यदलले नै तपाईँको पारित गरेको एजेन्डा तयार गरेको त्यो पारित भएको हो। र जुन कार्य महाभियोग सिफारिस समिति पनि बनेको छ त्यसमा त विवाद रहेन। र जुन
जस्तो यो महाभियोग समिति सिफारिस समितिको जुन संसदबाट पारित हुनु र महाभियोग लगाइनुमा यसको कुनै तारतम्यता छ कि यो महाभियोग सिफारिस समिति जसरी अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धमा देखियो, यो लोकमान सिंह कार्कीलाई लगाउने यदि थाहा भएको भए चाहिँ त्यो पारित नहुने थियो कि तपाईँलाई कस्तो लाग्छ? त्यो त्यतिखेर तपाईँलाई
त्यो होइन, त्यो त्यति धेरै राजनीतिक रूपमा त्यति सूचनै नभएको, नोटिसै नहुने राजनीतिक दल त छैन नि। पहिलो पार्टी हो नेपाली काङ्ग्रेस, मुलुकको पहिलो पार्टी, सत्तारूढ पार्टी, होइन? र अब यी सबै कुरो चाहिँ थाहा नपाउने राजनीतिक पार्टी त हुन सक्दैन। त 4:45 दर्ता हुँदैछ, महाभियोग समिति सिफारिस समिति भर्खर सदनबाट सर्वसम्मतबाट, फेरि कहीँ विमति छैन, सर्वसम्मतबाट पारित भएको छ। सबैले आफ्नो त्यो महाभियोग सिफारिस समितिमा आफ्ना दलबाट सदस्यहरू पठाएको छ, होइन? अनि सबै बैठक पनि बसेको छ। अनि यो कुनै त्यस्तो त यसलाई चाहिँ अहिले हामीले यसप्रति कहीँ भ्रम थियो, कहीँ नेपाली काङ्ग्रेसलाई नोटिस थिएन भन्ने कुरो त त्यो त कुरै होइन। सबै कुरो आन्तरिकमा सहमति नै हो।
यो महाभियोग सिफारिस समिति चाहिँ जसरी गठन भयो त्यो महाभियोग प्रस्ताव लगाउने जुन श्रृङ्खलामा चाहिँ यो छापामार शैलीमा चाहिँ आयो भनेर भनिरहेका छन्। एका थरीले के भनिरहेका छन् भने एउटा प्रयोजनको लागि जुन हस्ताक्षर सङ्कलन गरियो त्यो अर्कै कामको लागि गरियो भनेर त्यस्ता खालका समाचारहरू पनि आए। यो पछाडि आएका कुरा हुन् कि त्यतिखेर नै त्यस्तो भएको थियो?
त्यस्तो म चाहिँ यसमा स्वाभाविकमा हामी सांसदहरू हामी राजनीतिक पार्टीमा निहित छौँ, सङ्गठित छौँ। हामी व्यक्तिको फैसला होइन, पार्टीको फैसलाले संसदीय दलको फैसला हामीले स्वीकार्नुपर्छ। यो संसदीय अभ्यास पनि हो। हामीले यदि गर्न सकेनौँ भने सांसदहरू स्वतन्त्र विचार राख्न सकिँदैन। स्वतन्त्र विचार हुन्छ, तर महत्त्वपूर्ण यस्ता विषयहरूमा संसदीय दलले जे फैसला गर्छ त्यसलाई स्वीकार्नुपर्छ। जहाँसम्म केही सांसदहरू र केही त्यस्ता अभिव्यक्तिहरू यो चाहिँ हाम्रा हस्ताक्षर चाहिँ दुरुपयोग भयो, हाम्रो अर्कै प्रयोजन थियो भन्ने कुरो, त्यो कुरो उहाँहरूको बिचमा त्यो व्यक्तिगत कुरा भयो।
सादा पानामा चाहिँ हस्ताक्षर लगाइयो भन्ने
त्यो अत्यन्तै अत्यन्तै त्यो कुरो के हो भने हामी कतिपय सांसदहरू एमालेको बिचमा पनि त्यो भन्नुभयो, जो पार्टीले गरेको कुरो अत्यन्तै गौरवको काममा सही गरिएछ, होइन? हामीले कहिलेकाहीँ पार्टीले गरेको निर्णय यति धेरै महत्त्वपूर्ण हुँदछ, होइन? मलाई चाहिँ गर्व छ र खाली कागजमा सही गरे पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँमा सही गरिएछ भन्ने सांसदहरू पनि हुनुहुन्छ, होइन?
झुकाउनु त झुकाइएकै रहेछ।
झुकाउने झुक्याएको होइन, मात्र यो चाहिँ फेरि के हो भने यस्ता चिज यति संवेदनशील चिज छ, मलाई किन लाग्छ लोकमानको यत्रो आतंक यो मुलुकमा न्याय क्षेत्रमा, व्यवस्थापिकामा, कार्यपालिकामा, सिङ्गो समाजमा लोकमानको यो आतंक चाहिँ किन फैलियो? अत्यन्तै म त्यसको पनि अचम्भित छु कि लोकमानबाट सबै फर्कनु पर्ने होइन। आज तपाईँको मुलुकमा राणा शासन अन्त्य भएको छ, राजतन्त्र अन्त्य भएको छ, पञ्चायत अन्त्य भएको छ।
हुन त तपाईँको पार्टी अध्यक्षले अब समानान्तर सरकार चलाएको भनेर जसरी आरोप लगाउनु भएको छ, लोकमान सिंह कार्कीमा लागेको आरोप चाहिँ प्रमाणित गर्नको लागि कसैले पनि सकेनन्। उहाँले यसो गर्नुभयो भनेर तर्क चाहिँ गरे होइन, त्यो अनुरूपको चाहिँ प्रमाणित गर्न आधार चाहिँ कसैले पनि भेट्टाएन।
त्यो त आधार त अब अनुसन्धान हुनु पर्यो नि त, होइन? ज्यादती छ, भ्रष्टाचार झन् मौलाएको छ, होइन? आज तपाईँको चाहिँ 8 अरब कति पैसा चाहिँ अब विदेश निकास भनेर तपाईँको चाहिँ लोकमानको दबाबमा पनि भनेर पनि आइरहेको छ, होइन? यस्ता चिजहरू त तपाईँको कतिपय राष्ट्रिय गौरवको आयोजनाहरू कतिपय उद्योग धन्दाहरूमा तर्साउने, आफैले त्यहाँ सेयर आफन्तले सेयर हाल्न लाउने अनि त्यसलाई चाहिँ सञ्चालन गर्न दिने, त्यो त प्रमाण देखेकै छ नि, होइन? देशले मुलुकमा जति भ्रष्टाचार नियन्त्रण हुनुपर्ने कहाँ कुन घटनामा लोकमान सिंह कार्कीको अख्तियारको त्यो आतंकले को भ्रष्टाचारी चाहिँ को तपाईँको चाहिँ अनियमित कारवाही भयो भन्ने कुरो त हामी अहिले भन्न सक्ने स्थिति छैन।
अब अर्को कुरा चाहिँ के देखियो भने पार्वती, जस्तो एउटा भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा गठन भयो र त्यही आयोगलाई नै कारवाही गर्नको लागि अहिले पुरै राज्य संयन्त्र होइन, सरकार, राजनीतिक दलहरू चाहिँ एक ढिक्का भएर खनिनुपर्ने आवश्यकता यतिखेर देखिन्छ भने त्यो आयोगको काम कारवाहीमा त एकदमै गम्भीर प्रश्न लाग्यो नि, होइन?
यसैले हजुर हजुर
यसलाई चाहिँ हामीले कसरी बुझ्ने कि त्यो आयोग अब सफा रूपमा अगाडि बढ्न सक्ने आधारहरू हामीले कसरी केलाउने होला?
आयोगको अधिकारलाई कटौती गर्ने, आयोगलाई कमजोर गर्ने, आयोगको कामलाई फेरि प्रभावहीन बनाउने काममा यो महाअभियोग प्रस्तावले गर्दैन। व्यक्ति स्वयंमा पनि विवादित थियो, आयोग अब सर्वोच्चमा पनि अब उहाँको योग्यताप्रति मुद्दा नै एउटा विचाराधीन छ र व्यक्ति सुरुमै नियुक्तिमा पनि विवादित व्यक्ति नै हुनुहुन्थ्यो उहाँ, होइन?
विचाराधीन छ। तर नियुक्तिमा विवादित त थियो, तर त्यसमा प्रमुख दलहरूले सिफारिस गरेर उहाँलाई त्यो स्थानमा पुर्याउनु भयो।
यो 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 अख्तियारलाई यो किसिमको अधिकार र एउटा अधिकार सम्पन्न बनाउनको निम्ति पनि यो स्वतन्त्र एउटा चाहिँ संवैधानिक अङ्गलाई हामीले कुनै राजनीतिक हस्तक्षेप नहोस्, कसैले पनि यसलाई कमजोर बनाउने नसकुन् र ती प्रमुखले मुलुकलाई भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति अधिकार सम्पन्न होस् भन्ने अत्यन्तै मुलुकलाई भ्रष्टाचार उन्मूलनको निम्ति उद्देश्यले नै बनाएको यो संस्था हो। तर यो संस्था स्वयं प्रमुखै जुन किसिमको आफै बोक्सी आफै झाँग्रीको एउटा भूमिका निर्वाह भएपछि मुलुकमा तपाईँको एउटा चाहिँ आर्थिक विचलन आउने, आर्थिक तपाईँको अनियमितता हुने, जसले जुन किसिमबाट मुलुकमा हामी गरिबी न्यूनीकरण भन्छौँ, मुलुकमा गरिबी न्यूनीकरणको चाहिँ हामी कुरो गरिरहने तर गरिबी चाहिँ तपाईँको बढिरहने, होइन? यो स्थितिमा तपाईँको अख्तियारको पनि भूमिका हो नि त। हामीले त्यसलाई सम्पन्न अधिकार सम्पन्न बनाउनुको त त्यो उद्देश्य हो नि त। झन् धनी धनी भइरहेको छ, गरिब झन् गरिब भइरहेको छ, होइन? जसले तपाईँको चाहिँ एउटा चाहिँ त्यस्ता उद्योग धन्दाहरू तपाईँको चाहिँ अब त्यस्ता मुलुकमा उसले जुन किसिमको एउटा चाहिँ भ्रष्टाचारलाई बढावा दिने कामहरू गरे र अथवा एउटा आफूले सम्पत्ति अथवा आर्जन गर्ने एउटा काममा उहाँ लाग्नुभयो, यो कुरो त तपाईँको समाजमा सबैले पनि बुझेकै छ नि। र कतिपय मान्छेहरू विदेश पलायन हुने, आर्थिक लगानी गर्ने भन्दा विदेशमा लगानी गर्ने, नेपालमा त्यो खालको एउटा असल मान्छेहरू नेपालमा किन बस्ने? राम्रो काम गरे पनि अख्तियार, होइन? जो बेचिक गर्छ उसलाई चाहिँ फेरि अख्तियारले उसलाई फेरि न्याय दिने, हामी राम्रो काम गर्ने चाहिँ अख्तियारको जुन पत्रबाट हामी चाहिँ त्रसित हुनुपर्ने अनि जुन आतंकको अन्त्य गर्नै पर्छ।
जस्तो यो पछिल्लो समयमा अख्तियारले गरेको जुन एउटा भ्रष्टाचार नियन्त्रण गर्नको लागि गरेको जुन काम कारबाही छ त्यसलाई त जनताले पनि ताली बजाएका थिए। जसरी विभिन्न क्षेत्रमा भएका जुन घुसको प्रकरणहरू छ त्यसमा अख्तियारले त पछिल्लो समयमा निकै प्रभावकारी रूपमा काम पनि गरेको थियो र त्यस सँगसँगै केही नेता, केही विभिन्न प्रशासनिक संयन्त्रका अधिकारीहरूलाई जसरी पक्रेर एउटा दायरामा ल्याएको थियो, त्यो ल्याउनु नै अख्तियारको भुल थियो भन्नेहरू पनि छन्, होइन?
आफू चोखो बस्ने र अरूलाई चाहिँ दोष देखाउने चलन नेपाली राजनीति हो, समाज त्यो एउटा अछुतो रहन सकेको छैन। त्यो प्रतिशोधको कारणले गर्दाखेरि नै यो घटनाक्रमले विकासको रूप लिइरहेको छ भन्नेहरू पनि छन्। यस्तै हो कि अलिक फरक ढङ्गबाट बुझ्नुहुन्छ?
म यसमा चाहिँ मैले अन्यथा नरहोस्, नेपाली राजनीतिमा माओवादीको जनयुद्धले पनि समाजमा धेरै एउटा मान्छेको आशा र विश्वासलाई फैलाउने काम गरेको थियो कि अब यो मुलुकमा सामन्तवाद अन्त्य हुने भयो, भ्रष्टाचार अन्त्य हुने भयो, समाजमा कुरीति विकृति विसङ्गतिहरू अन्त्य हुने भयो भनेर समाजमा कतिपय मान्छेले पनि परिवर्तनको चाहिँ सङ्केत देखा परेको थियो। पछि त्यो जुन माओवादीको जनयुद्ध चाहिँ एउटा बडो आतङ्कमा रूपान्तर हुँदै गयो, हत्यामा रूपान्तर हुँदै गए, होइन? जुन किसिमको जुन उद्देश्यबाट जनयुद्ध सुरु भयो त्यसलाई पछि बिस्तारै त्यसमा विकृति पनि आए, विसङ्गति पनि आयो, जसले मान्छे समाजले चाहिँ आशा गरेका मान्छेहरू साँच्चै एउटा समर्पित र बलिदान गर्ने मान्छेहरू पनि पछि त्यसलाई पश्चाताप पनि गर्दै गए। यो कुरो एउटा ढङ्गले आतङ्कबाट मान्छे त्यसबाट पनि सुरुवात के त आर्थिक नै आयो। त्यो जनयुद्ध, त्यो हत्या, त्यो आतङ्क चाहिँ के त भन्दा पछि बिस्तारै बिस्तारै त्यो चाहिँ के भने एउटा फेरि व्यापारीहरूबाट, उद्योगपतिहरूबाट, कर्मचारीहरूबाट, राष्ट्र सेवक सबैबाट पैसा असुल्ने एउटा चाहिँ नीति बन्न गयो। त्यो एउटा त्यहाँ विकृति आयो। त्यस्तै लोकमान सिंहको यो अख्तियारको पहिला सुरुवातमा राम्रो, यहाँले भने चाहिँ राम्रो सङ्केत, अब साँच्चै अख्तियार नै छ है, अख्तियार आउला नि भनेर मान्छेले होइन त्रास दियो, राम्रो भयो।
त्यो खालको त्रास चाहिँ थियो।
त्यो कुरोले एउटा साँच्चै हामीलाई पनि साँच्चै लोकमान सिंह विवादित मान्छे थिए, होइन होइन
अख्तियारले गरेका काम कारबाही सबै खराब नै छ भनेर भन्न त मिलेन नि।
मिलेन थियो, तर त्यो बिस्तारै त्यो चाहिँ के भयो भने आफैमै विकृति आयो, आफैमा भ्रष्ट भयो, होइन? जो मान्छे शुद्ध आफैमा नैतिकवान हुनु पर्यो, स्वाभिमान हुनु पर्यो नि, होइन? आफै तपाईँको शुद्ध हुनु पर्यो नि। आफै अशुद्ध मान्छेले तपाईँको शुद्ध बनाउँछु भनेर त समाज कहिले शुद्ध हुनै सकेन। मुहान नै तपाईँको प्रशोधित भएपछि तल पानी खानेले त तपाईँको शुद्ध पानी त पिउन सक्दैन। अख्तियारमै तपाईँको के भयो त मुख्य व्यक्ति नै भ्रष्ट भइदिए, समस्या त्यो भयो। त्यो भएर अख्तियार जस्तो एउटा सम्मानित एउटा संस्था आज विवादित हुन पुग्यो, होइन? आज ऊ अविश्वास हुन, जसले राम्रो काम पनि गर्न खोजेको थियो, भ्रष्ट गर्नेहरूलाई नियन्त्रित गर्नु पर्थ्यो, त्यो कुरो ओझेलमा पर्यो। त्यसमा हामी दुखी छौँ। तर यसलाई आज लोकमान सिंह कार्कीलाई महाउद्योग प्रस्ताव गर्ने, अख्तियार खारेज गर्ने, अख्तियारको कामलाई निष्प्रभावी बनाउने, अख्तियारको जुन किसिमको भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्य र त्यसको निम्ति स्थापित संस्था हो, त्यसलाई कमजोर बनाउने काम त यो संसदले गर्दैन, गर्नु पनि हुँदैन।
अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन एउटा संस्था, एउटा संवैधानिक आयोगको एउटा अङ्ग होइन, यसमा चाहिँ लोकमान सिंह कार्कीको जुन क्रियाकलापलाई लिएर अहिलेको यो विषयले यो अगाडि बढिरहेको तपाईँ ठान्नुहुन्छ अथवा यो आयोगले गरेको काम कारबाही नै अलि नराम्रो भएको कारणले गर्दाखेरि यो विषयले उठान पाइरहेको छ?
आयोगले गरेको गतिविधि र विशेष त लोकमान सिंह कार्कीले गरेकै गतिविधिको कारण यो विषय आयो। सबै प्रतिशोधमा होइन, यी कुरोहरू, कतिपय कुरोहरू, यस्ता चिजहरू चाहिँ आज अख्तियारको भन्दा पनि विशेष त अख्तियार प्रमुखले गरेको गतिविधि नै हामी यसमा अहिले महाभियोगको प्रस्ताव आएको हामी
त्यसमा चाहिँ नेकपा एमालेका केही नेताहरूलाई अख्तियारले जसरी तान्यो त्यस हिसाबमा नेकपा एमाले प्रतिशोध साध्दैछ भन्नेहरू पनि छन्। त्यसमा तपाईँको खण्डन के हुन्छ?
अब यो सबै विषयवस्तुहरू राम्रो गर्दाखेरि पनि आलोचना, नराम्रो गर्दा पनि आलोचना। अब लोकमान सिंह कार्कीको विरोध नगर्दाखेरि पनि यो चाहिँ नेताहरू पनि भ्रष्ट भएर नेताहरूले पनि गलत गरेर लोकमान सिंह कार्की जोगाइरहेको छ भन्ने पनि आरोप होइन। फेरि कारवाही गरे पनि तपाईँको फेरि उसकै पार्टीका मान्छेलाई चाहिँ कारवाही गरेपछि प्रतिशोध साँचेको यो खालको टिप्पणीबाट त बस्न कहिले पनि सकिँदैन यो समाजमा। हामी पहिलो कुरो कोही व्यक्ति एमालेमा पनि त्यस्ता भ्रष्ट रहेछन् भने अहिले लोकमान सिंहको कारवाही गर्दै उसको कारवाहीबाट मुक्त हुने त होइन नि।
होइन?
अर्को आयुक्त पनि आउनु
आयुक्तले नै गर्ला नि, उसको फाइल त तपाईँको उसले गरेको होइन होइन।
हुन त यो अब अहिले निलम्बितको अवस्थामा छ। अख्तियारको अब सिफारिस समितिमा आइसके पछाडि त्यसको छिनोफानो हुने कुरा त पछाडि कुरा हो। उहाँ अहिले त उहाँलाई अभियोग मात्रै लगाइएको छ, अब त्यो अपराधी भनेर चाहिँ भन्न सकिने अवस्था अहिले पनि छैन। उहाँले आफ्ना कुराहरू पनि राख्न सक्नुहुनेछ। हामीले यो जान्न खोजेको कि जस्तो एकले अर्कोलाई प्रतिशोध राखेर गरिने काम कारबाही त्यति प्रभावकारी हुन सक्ला?
म त्यसमा अत्यन्तै तपाईँको भनाइसँग म अत्यन्तै सहमत छु। प्रतिशोधको कुरोहरू टिकाउ हुँदैन, त्यो फेरि जनताको निम्ति पनि पक्ष पनि हुँदैन र त्यसले फेरि पनि समाजलाई त्यसले फेरि पनि एउटा सही सन्देश दिन पनि सक्दैन, होइन? तर अहिले हामी यो प्रतिशोधबाट नै होइन, होइन? यो प्रतिशोध कहीँ प्रतिशत केही प्रतिशतहरू कहीँ मिल्न सक्ला भन्नेहरूले भन्न सक्ला, घटनाक्रमले त्यस्तो होइन।
तर घटनाक्रमले चाहिँ त्यस्तै देखाएको छ। जसरी नेकपा माओवादी केन्द्रका अध्यक्षमाथि जुन अख्तियारले जुन खालको गतिविधि गरिरहेको छ होइन, त्यसमा पनि नेकपा माओवादी केन्द्रले खुलेर आफ्नो धारणा बनाउन केही समय ढिलो गर्यो।
यो लामो कोर्सबाट
हुन त भन्नेले के पनि भनेका छन्, भित्रभित्र सबै कुरा भइसकेको थियो। यो अख्तियार जसरी अगाडि बढ्यो त्यो भनेको चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई यसले तान्न सक्छ भन्ने भएले पनि अहिले राजनीतिक दलहरू चाहिँ एकै ठाउँमा आएका हो भनेर पनि भन्न थालिएको छ।
ठिक छ, बाहिर टिप्पणी जसरी जे गरे पनि, जे जे आशंकाहरू व्यक्त गरे पनि, राजनीतिक पार्टीहरूप्रति, राजनीतिक पार्टीका नेताहरूप्रति जे आशंकाले जे किसिमको टिप्पणी गरे पनि अहिले यो महाअभियोग प्रस्ताव दर्ता हुनु अत्यन्तै राम्रो काम हो। यो यदि यो मुलुकमा संविधान र कानुन छ, कानुनी राज्य छ भने त्यो कानुनी राज्यको अनुभूति दिलाउनु थियो। त्यसैले यो अरू गौण प्राविधिक कुराहरू के के थिए, को कोले के के टिप्पणी गरे, को कसको के के सम्बन्ध थियो, को त्रसित भयो, को तपाईँको अख्तियारको दायरामा थियो, ती एउटा गौण कुरा हुन्। ती भोलि त्यस्ता मान्छेहरू, व्यक्तिहरू भोलिको अख्तियारले पनि समाउनेछन् र त्यसका निम्ति जो कोही एमालेका हुन्, माओवादी काङ्ग्रेसका हुन्, त्यो बस्नु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। स्वयं हामीले गलत गरेछौँ भने पनि त्यो कुरोप्रति हामीले कानुनी एउटा सजायको भागीदार बन्नुपर्छ, हामी त्यो कुरोप्रति सहमत छौँ। तर अहिले जसले व्यक्ति गरेको छ, जो मान्छेको तपाईँको सिङ्गो समाजलाई नै तपाईँको आतंकित बनाइरहेको छ, राष्ट्रलाई तपाईँको चाहिँ आतंकित बनाएको छ, होइन, समानान्तर एउटा सरकारको रूपमा उसले चाहिँ आफूलाई चाहिँ देखिरहेको छ र त्यो सोचबाट एउटा साँच्चै भन्दा छोटे राजाकै एउटा चाहिँ उनले चाहिँ आफूलाई महसुस गरेर आतंक फैलाइरहेको छ। यस्ता कुरोलाई हामीले चुलुचुलु हेरिरहनु थियो, हामी संसदले हुनुहुन्थ्यो, हामी जनप्रतिनिधि हुन्थ्यो, उसलाई नियन्त्रित गर्नुपर्थ्यो, सन्तुलित रूपमा उसलाई हामीले सही ठेगान लाउनुपर्छ। त्यो कुरोप्रति अहिले सिङ्गो समाजले एउटा चाहिँ खुसी मानिरहेको, स्वागत गरिरहेको कुरोलाई को के को आधारमा गरिएको थियो प्राविधिक कुराहरू होइन, अत्यन्तै झिना मसिना त्यो एउटा व्यक्तिगत कुराहरूलाई लिएर होइन, मूल प्रधान कुरो के हो भने लोकमान सिंह कार्कीलाई महाभियोग लगाएर उसलाई पारित गरेर यो समाजलाई एउटा न्याय दिलाउनु पर्ने, समाजमा न्याय पनि छ, कानुनी राज्य छ, संविधान छ भन्ने कुरो सिङ्गो मुलुकलाई अनुभूति दिनुपर्ने मुख्य दायित्व। त्यसप्रति हामी सबै एक हुनुपर्छ। झिना मसिना कहाँ के कसले गल्ती गरेको थियो, त्यसको कसको के गाउँघरमा चाहिँ कुखुरा बाख्राको झगडा ओल्लो छिमेकी जस्तो, सात सिमानाको झगडा जस्तो कुरोलाई लिएर यो यस्तो कुरोलाई ओझेलमा पार्ने काम हामी मिडियाले पनि गर्नु हुँदैन, हामी कोही पनि एउटा नागरिक समाजले गर्नु, राजनीतिक पार्टीहरूले त्यो टिप्पणी गर्नु हुँदैन। र मूल कुरो, प्रधान कुरो के हो भने उनलाई कारवाही गर्नु र महाभियोग प्रस्ताव पारित गर्नु चाहिँ अहिलेको सबैको एउटै मत, एउटै केन्द्र बन्नुपर्छ भन्ने मत हो।
अब यो अख्तियार आयोग जुन छ त्यो आयोगले गरेको काम कारबाहीमा जनताले पनि एउटा छुट्टै खालले हेरिरहेका छन्। जस्तो राजनीतिक रूपमा यो विषयले जसरी प्रवेश पाइरहेको छ, राजनीतिक दललाई पनि यसले छोयो, अरू प्रशासनिक क्षेत्रलाई पनि छोयो, विभिन्न निकायलाई यसले छोएको छ र भ्रष्टाचार गर्ने जुन व्यक्ति अथवा संस्था छ त्यो संस्थालाई अख्तियारले जसरी समात्यो त्यो समात्नु नै अहिलेको महाभियोग लगाउनुको मूल कारण हो पनि भनेर भनिरहेका छन्। यस्तै हो भने त अख्तियारको काम कारबाहीलाई प्रभाव पार्नको लागि त राजनीतिक दलहरू चाहिँ एउटा सक्रिय हुन सक्छन् भन्ने त्यो खालको प्रश्न पनि तेर्सिएको छ। महाभियोग लगाएर यदि अख्तियारलाई पनि उठ्याउन सकिन्छ, अख्तियारलाई पनि ल्याउन सकिन्छ भन्ने त्यो उद्देश्यले हो भने त राम्रो भएन नि फेरि, होइन?
त्यो उद्देश्य होइन। धेरै हामी यति धेरै त्रसित हुनुपर्ने, राम्रो कामप्रति पो अब धेरै शङ्कै शङ्काबाट हामी ले काम गर्नु हुँदैन, आशंका बढ्ता हामी गर्नु पनि हुँदैन। कारवाही हो, कारवाही हुनुपर्छ र अरू अब अख्तियारको र सबै न्याय क्षेत्रलाई हामीले स्वतन्त्र रूपमा चाहिँ सम्मानित एउटा संस्था उसलाई उसको काम कारवाही हेर्नुहोस्। यसले के देख्यो बढ्ता हामीले भन्नै पर्दाखेरि हामी जस्तो एउटा सामान्य एउटा जनता भन्नुहोस्, सांसदहरू भन्नुहोस् लाई पनि के हो भने सर्वोच्च अदालतले तपाईँको जुन किसिमको म्याद तामिली गर्नुपर्ने छ त्यसप्रति पनि लोकमान सिंह कार्कीले जुन किसिमको ज्यादती गर्यो, जसरी सर्वोच्च अदालतलाई अपमान गर्ने काम गर्यो, जसरी एउटा चाहिँ आफ्नो चाहिँ एउटा शक्ति दुरुपयोग गर्ने होइन काम, अनि संसदीय समितिमा उपस्थित नहुने होइन, आफू हामीले एउटा के बुझ्नुपर्छ भने उहाँले अत्यन्तै मैले व्यथित गरेँ भन्ने कुरो आज यो समाजलाई, आज लोकमान सिंह कार्की पनि नेपाली नागरिक हो भन्ने अनुभूति दिनु छ।
संसदीय समितिमा नि उहाँ उपस्थित नहुन सकेर।
लोकमान सिंह कार्की कुनै एउटा चाहिँ राजतन्त्रको जस्तो राजा ज्ञानेन्द्र जस्तो होइन है, होइन भन्ने किसिमको अनुभूति नेपाली जनतालाई दिन सकेन भने आज साँच्चै कोही व्यक्तिले जे गरे पनि भने त्यो कुरोप्रति न्याय छ, कानुन छ, संविधान छ भन्ने कुरोको अनुभूति दिलाउनु मुख्य कुरा हो अहिले। त्यसैले यो कुरो दिलाउनको निम्ति महाअभियोगको प्रस्ताव त अब तपाईँको ती टोहाउने हो कि राजनीतिक पार्टीहरूले खुट्टा कमाउने हो कि सांसदहरू तपाईँको त्यहाँ चाहिँ अब के हो लोकमान सिंहको आतंकले कतै भोलि चाहिँ के गर्ने हो कि भन्ने किसिमको यस्तो त्रासलाई अन्त्य गर्नु आज तपाईँको माओवादीको आतंकलाई अन्त्यलाई मूल बाटोमा आएको छ। त्यो त राजनीतिक थियो होइन भने लोकमानको तपाईँको व्यक्तिको यो आतंकलाई अन्त्य गर्न सकेन भने के राजनीतिक पार्टी, के सांसद, के न्याय क्षेत्र होइन, यो त के नेपाली एउटा समाज नि होइन, व्यक्ति हो नि उता। व्यक्तिको आतंकलाई अन्त्य गर्नुपर्छ। यो व्यक्ति हो, नागरिक हो होइन, कुनै राजनीतिक उद्देश्य पनि छैन त्यहाँ। उसले त मुलुकलाई तपाईँको अझ तपाईँको व्यक्तिले एउटा यो समाज चलाउने भन्ने कुरो यो दुस्साहसी कुरा हो, यसलाई अन्त्य गर्नुपर्छ। यस्ता कुरालाई हामीले अन्त्य गरेनौँ भने यस्ता फेरि यस्ता लोकमान सिंहको अरू कार्की जन्मन सक्छ।
अब यो विषय जसरी संसदमा प्रवेश पाइसकेको छ, हिजो यसले प्रवेश पाइसकेको छ, भोलिबाट यसमा छलफल सुरु हुन्छ र छलफलमा विभिन्न राजनीतिक दलका सहभागीहरूले त्यसमा आफ्ना कुराहरू राख्नुहुनेछ।
छलफल सुरु हुन्छ। हजुर,
त्यस पछाडि तपाईँहरूको समितिमा त्यो आइपुग्नेछ, होइन?
आइपुग्छ।
भनेपछि यसको यो छिनोफानो हुन त धेरै निकै समय लाग्ने छैन।
यसको अब प्रक्रिया सुरु भयो। प्रक्रिया सुरु भइसकेपछि यसको हामी महाअभियोग सिफारिस समितिमा पनि यसले कारवाही सुरु गरेको एक महिनामा यसलाई प्रतिवेदन हामीले बुझाइसक्नुपर्छ होइन। एक हप्ताभित्रमा, हप्ता दिनभित्रमा सम्बन्धित व्यक्ति हाजिर भएर यसको बयान सुरु हुन्छ होइन, अनुसन्धान सुरु हुन्छ होइन। यो हामीले यसको कार्यविधिको बैठक पनि आज 2 बजे छ। त्यो उपसमिति कस्तो कार्यविधि बनाउने त्यसलाई पूर्ण अगाडि लाने।
कसरी अगाडि लाने?
यो फेरि लोकमान सिंह कार्कीको मात्रै निमित्त मात्रै होइन, महाअभियोगको कार्यविधि भनेको जो कोहीले महाअभियोगको
महाभियोग लागेको छ भने त्यो महाभियोगलाई कसरी अगाडि बढाउने भन्ने विषय
लागेको छ भने यो स्थायी प्रकृतिकै हो। उही मात्रै अहिले के बुझिन्छ भने यो महाअभियोग सिफारिस लोकमानको निम्ति मात्रै बनेको समिति हो भन्ने बुझिन्छ।
अहिले लोकमानको लागि मात्रै लगाइयो, किनभने यो भर्खरै गठन भएको समिति भएको भएर
त्यो चाहिँ लोकमानको निम्ति मात्रै होइन, यो संवैधानिक रूपमै व्यवस्था भएको एउटा समिति हो। यो
त्यो अरूलाई महाभियोग लगाउनु छ भने पनि यही प्रक्रिया अनुसार चाहिँ अगाडि बढाउनु।
यही समिति हो, यही समिति हो।
अब पार्वती, हामीसँग समय पनि सकिन लागेको छ। जस्तो यो विषय जसरी अहिले चर्चामा आइरहेको छ, लोकमान प्रकरणले जसरी चर्चा पाइरहेको छ, हरेक क्षेत्रमा लोकमान जुन जसरी छाइरहनु भएको छ, यो व्यक्ति भएर यस्तो चर्चा पाइरहेको छ अथवा उहाँले गरेको काम कारबाही त्यो खालको भएर यतिको विषयले उठान पाइरहेको छ अथवा त्यो आयोग नै त्यस्तै भएर यस्तो भएको, तपाईँले के लागिरहेको छ, व्यक्ति अथवा संस्था अथवा उहाँको काम कारबाही?
यो व्यक्तिमा जुन किसिमको पहिलो कुरो त अख्तियार जो संवैधानिक संस्था हो, यो संस्थालाई अधिकार सम्पन्न संवैधानिक रूपमा व्यवस्था गर्नुले पनि त्यो अधिकार सम्पन्न रह्यो। यो अधिकारलाई यसको नामबाट नेपालको राजनीतिक पार्टीहरूलाई कमजोर बनाउने, एउटा स्वाभिमान राष्ट्रवादी देशभक्ति एउटा शक्तिलाई कमजोर बनाउने, अझ एउटा मुलुकमा एउटा आर्थिक समृद्धिको निम्ति चाहिँ केही काम गरौँ भन्ने लगानीकर्ताहरूलाई निरुत्साहित बनाउने र मुलुकलाई एउटा कमजोर बनाउने, मुलुकलाई तपाईँको जतिखेर पनि तपाईँको एउटा चाहिँ एउटा के भन्ने मुलुक एउटा नेपाल एउटा चाहिँ दासको रूपमा बनाउनुको निम्ति लोकमान सिंह कार्की एउटा कतैको पनि कुनै पनि एउटा देशी विदेशी शक्तिको एउटा प्रतिनिधि पात्रको रूपमा रहँदाखेरि पनि ऊ यति शक्तिशाली भएको। यदि लोकमान सिंह कार्की व्यक्ति मात्रै भएको भए यो कुनै नागरिक हो, नागरिक मान्छे तपाईँको कुनै यस्तो शक्तिशाली हुने थिएन। र मुलुक नेपाललाई यस्तो किसिमले सबै क्षेत्रबाट कमजोर बनाउनुको निम्ति हैन, र जुन किसिमको एउटा पात्रको प्रतिनिधिको रूपमा र अदेशी एउटा शक्तिको रूपमा, देशी एउटा विदेशी एउटा शक्तिको एउटा प्रतिनिधि एउटा पात्रको भएको हुँदाखेरि लोकमान सिंह कार्की यति शक्तिशाली भएको व्यक्ति कुनै केही थिएन हैन। ऊ त्यो संस्थाको पनि प्रमुख र त्यो संस्थाले मुलुकलाई चाहिँ तपाईँको आतंकित बनाउनको निम्ति एउटा चाहिँ माध्यम भयो, जसले उनी एउटा शक्तिशालीको रूपमा व्यक्ति हो, केही होइन। आज लोकमान सिंह कार्की यो अख्तियारबाट महाभियोग प्रस्ताव गरौँ, एउटा भोलि सडकमा हिँड्ने एउटा नागरिक हो, एउटा बटुवाको यात्रीको रूपमा र एउटा नागरिकको रूपमा रहनेछ। र अब
भनेपछि उहाँ त्यो स्थितिमा पुर्याउनको लागि संसदमा छलफल अगाडि बढ्नेछ, त्यस पछाडि भनेको दुई तिहाईले उहाँलाई हटाउनेछ,
हटाउनु पर्छ। यदि
त्यसको लागि त नेपाली कङ्ग्रेसले अहिलेसम्म पनि त्यो खालको धारणा बनाइसकेको छैन। तपाईँलाई के लाग्छ यो
हामी नेपाली काङ्ग्रेसलाई के आह्वान गर्न र के अनुरोध गर्न चाहन्छु भने नेपाली जनताको भावना, जनताको सबै यो समाजलाई, मुलुकलाई, मुलुक रहे हामी सबै रहने हो, मुलुक नै यस्तो अस्तव्यस्तमा आतंकित बनाउने चिजमा नेपाली काङ्ग्रेसले आफूलाई अगुवाई गर्नेछ, पहिलो पार्टीको भूमिका निर्वाह गर्नेछ र मुलुकलाई त्यो जनतालाई र यो राष्ट्रलाई त्यो अनुभूति दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। हामी विश्वासका सहित नै यो प्रस्ताव दर्ता गरेको। नेपाली काङ्ग्रेसले समर्थन गर्नेछ। नेपाली काङ्ग्रेस यस्तो एउटा राष्ट्रिय महत्त्वको कुरो, नेपाली जनताको एउटा चाहनाको कुरो, अपेक्षाको कुरोको विपरीतमा उनले मतदान गर्ने छैन। हामी त्यो अत्यन्तै त्यो नेपाली काङ्ग्रेस पनि यो मुलुकलाई परिवर्तन गर्ने, मुलुकलाई समृद्ध बनाउने पार्टी नै हो। त्यसैले लोकतान्त्रिक पार्टी, अझ प्रजातान्त्रिक पार्टी, अझ पहिलो पार्टीले नै यो काम गर्नेछ र सुरुवात संसदमा उहाँहरूले गरेको हो, यसको समर्थन उहाँहरूले गर्नेछ र यो महाभियोग प्रस्ताव अत्यन्त दुई तिहाई होइन, तपाईँको सम्पूर्ण सांसदहरूले होइन, सबै 601 जना सांसदले यो पारित गर्ने छ भन्नेमा हामी विश्वस्त छौँ।
अब नेपाली कङ्ग्रेसको धारणा के आउँछ र संसदमा अब कसरी प्रस्तुत हुन्छ त्यो पछाडिको विषय हो। हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद पार्वत गुरुङ। उहाँ महाभियोग सिफारिस समितिका सदस्य पनि हुनुहुन्छ। लोकमान सिंह कार्की प्रकरण जसरी अगाडि बढिरहेको छ, संसदमा भोलिबाट छलफल हुनेछ। यो छलफलले कस्तो टुङ्गो लगाउनेछ त्यो हेर्न बाँकी रहेको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।